संयोगको पाना यसको एउटा सानो यहाँ नलेखिएको तर सानो के छ भन्नुहोला भने मैले करिब करिब 5 दर्जनभन्दा बढी विभिन्न व्यक्तित्वहरूको, विभिन्न व्यक्तिहरूको आत्मवृत्तान्तहरू पढेको छु। त्यसमा मलाई अत्यन्तै मनले छोएको र अत्यन्तै अमेट्य अभेद्य सम्बन्ध भएको एउटा कृति छ, त्यो हो योगी कथामृत, आइन अटोबायोग्राफ योगी, परमहंस योगानन्दले लेख्नुभएको। सायद त्यो विश्वका 33 युनिभर्सिटीमा त्यो एमए र पिएचडी लेभलमा मात्रै मानव विकासका सम्बन्धमा, मानव सोचका बारेमा, मानवका अनेक यसका तार्किकतादेखि लिएर मानव सृष्टिदेखि लिएर मानवका ज्ञानका सम्बन्धमा प्रकाश पारिएको त्यो अत्यन्त उत्कृष्ट कृति हो। त्यो स्पिरिचुअल रूपमा प्रस्तुत भएको छ। संसारभरिका योगीहरूको, संसारभरिका अद्भुत व्यक्तित्वहरूको, संसारभरिका विभिन्न योगीहरूको त्यहाँ लेख छ, त्यहाँ उहाँले वर्णन गर्नुभएको छ। उहाँबाट के सिक्या भने उहाँ सामान्य एउटा अङ्ग्रेजीमा असाध्यै कमजोर भएको व्यक्ति, उहाँका गुरुले एउटा आदेश दिनुभयो, तिमी अमेरिका गएर एउटा यो लिबरल एउटा स्पिरिचुअल कन्फरेन्समा तिमी स्पिच देऊ भन्दा म अङ्ग्रेजी जान्दिनँ भन्नुभयो। गुरुको आज्ञाले 52 दिन लगाएर त्यहाँ अमेरिका गएर जुन स्पिच दिनुभयो त्यो स्पिच संसारको सबभन्दा उत्कृष्ट स्पिच बन्यो। त्यो योगी कथामृत तपाईँहरू सबैले पठनीय पढनीय। मैले किन यहाँ मैले यो कोट्याएँ भनेदेखि जीवनका प्रत्येक घटना, परिघटना, जन्म, मृत्यु, जस अपजस, अनेक व्यवहारहरू संयोगबाट निर्धारित निर्देशित हुन्छन्। मात्र योगीहरूले गडसित कन्ट्याक्ट गर्छन्, हामी योगीहरूका कथा मात्र पढ्छौँ। त्यसै अर्थमा जसरी जीवनमा उहाँका संयोगी विभिन्न घटनाहरू भए त्यससित म प्रभावित भएर यो संयोगका पानाहरू मैले यहाँ शीर्षक राखेको छु। हुन पनि मेरो जीवन पनि गजबको छ। म कैयौँ पटक मरेको छु, मरेको नामाकरण गरिएको छ, मरेर फालिएको पनि छ। स्वयं डाक्टर महेश ठकुरेलले भन्नुहुन्थ्यो, तपाईँ बाँचेको देख्दा मेरो हातले होइन, behind me there is a great power, मैले बचाएको होइन, तपाईँलाई बचाउने कोही हो। यस्ता मिथकहरू होइन, यो यथार्थ हो। त्यो खप्तड बाबादेखि लिएर तोतापुरी र रामकृष्ण परमहंसदेखि लिएर अनेक उमाएका छन्। मैले यिनैको परिवेशमा यसलाई राखेको कोसिस गरेको छु। मेरो बाल्यकाल कसरी म हुर्किएँ, कसरी बाँचेँ, कतिपटक त्यस्ता व्यथा र कथाहरू भए। म भौतिक रूपबाट त बाँचेँ, तर मलाई मेरो अस्तित्वलाई समाप्त पार्ने अनेकन पीडा र अत्यन्त एउटा दुष्टतापूर्ण व्यवहारहरू पनि भए। मानिस त्यही हुन्छ। मलाई त्यो गीताको असाध्यै मनपर्छ त्यो श्लोक चाहिँ नि, अद्वेष्टा सर्वभूतानां मन्त्रम करुण एव च निर्मोह निरङ्कार समदुःख सुख क्षमी। यो जो चाहिँ नि संसारमा सम दुःख र सुखमा समान हुन सक्छ, त्यसलाई चाहिँ नि हेर तिमीले, र तिम्रो पछाडि एउटा शक्ति छ भन्ने जान सक्छौ भने सधैँ मिठो बोल। साकार र निराकारमा चाहिँ नि तिमीले तिम्रो पछाडि शक्ति छ भने, यो कुरा कृष्ण भगवान्ले अर्जुनलाई भनेको कुरा थियो। मलाई लाग्छ मलाई जीवनमा धेरै दुःखहरू आए होलान्, धेरै पीडाहरू भोगे होला, तर त्यो श्लोक छ, त्यो श्लोकले मलाई जहिलेसुकै पनि त्यो दुःखको सामना गर्ने शक्ति चाहिँ प्रदान गरिरह्यो। गजबको कुरा छ। अबदस्त प्रधान न्यायाधीशले शपथ ग्रहण गराउँदैछ भनेर उमाइरहेको थियो, तर मलाई थाहै थिएन म के मजासित शपथ ग्रहण गराइरहेको थिएँ। मलाई यस्ता कुराले छुँदैन। बालकृष्ण समले एउटा कविता लेख्नु भएको छ, दुखीको घरमा मात्र तेरो दुःख हुने भए, तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अरू दुःख दे भन्नुहुन्थ्यो। मलाई कसैले दुःख दिएर आफ्नो सन्तुष्ट लिनुभएको छ भने मजाले दुःख दिनुहोस्, त्यसको शमन गर्न शक्ति चाहिँ मसँग छ।
यति चाहिँ मेरो जीवनको चाहिँ अनुभव चाहिँ हो। मैले यस पुस्तकमा मेरो यो लेखा छु ऊ लेखा छु भन्ने होइन। जसरी एउटा सिक्न पौडी एउटा स्विमिङ पुलको अगाडि उभिएको बालकलाई ए बाबु तिमी यसरी हात चलायो भने, यसरी खुट्टा चलायो भने तिमी चाहिँ उत्रिन सक्छौ भनेर सिकाएर त्यो स्विमिङको ज्ञान दिइँदैन। त्यस्तै यो किताब नपढिकन यसको सार चाहिँ नि वास्तविकता उतार्न सकिँदैन, मलाई त्यो विश्वास छ। एउटा संयोगकै कुरा हो, संसारमा यस्तो छैन होला। हामी एउटै क्लासका 12-12 जना नानी व्यक्तिहरू सर्वोच्च अदालतमा पुग्यौँ। मेरा अत्यन्त मिल्ने आज शारदा श्रीमान आउनु भएको छ, धेरै साथीहरू आउनु भएन। हामी मिल्ने त धेरै थियौँ, तर अत्यन्त नजिकका सामी भएका तिनवटा साथीहरू थियौँ। दुईवटा साथीले मलाई मेरो चाहिँ आउन नसकेको कुरा भनिदिनुहोस् भन्नुभएको छ। आज म नाम खोल्छु। रामेश्वर राय यादव जो चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ, अस्ति भर्खर राजनीति राजीनामा गरेर जानुभयो। ताराप्रसाद सापकोटा जो डिनबाट अहिले अवकाश हुनुभयो, र अर्को रामप्रसाद भण्डारी सम्भव। हामी क्लासमा पढ्दा अत्यन्त चाहिँ के अरे असाध्यै मिल्ने व्यक्तिहरू थियौँ। म जुडिसियरीको हेड भएँ, उहाँहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट हेड हुनुभयो। सर्वोच्च अदालतमा 12 जना न्यायाधीशहरू हामी चाहिँ सायद संसारमा यस्तो घटना छैन होला। मैले सबैप्रति कृतज्ञता, सबैप्रति धन्यवाद दिएको छु। सबैको स्वभाव एउटै हुँदैन, कोही परोपकारी हुन्छन्, कोही परोपकारका अपोजिट काम गर्ने पनि हुन्छन्। कसैले गर्नु होला, धेरै नकोट्याउँ। म एउटै कुरामा मेरो किताबमा लेखेको छु, म शपथ खाएर भन्छु र यो मैले भनेको छु, मेरा माता पिता, मेरा गायत्री गुरु विधि पद्धति र कानुनको शासनप्रति समर्पित हो यो कृति। त्यस कारणले जसरी मैले मेरो माता पितालाई स्मरण गर्छु, म त्यसरी नै एउटा न्यायाधीशको हैसियतले र एउटा स्वतन्त्रता सेनानीसँग जोडिएको मेरो प्रसङ्गले र एउटा स्वतन्त्रताको लागि मानिसको आवाजहरूलाई मुखरित गर्ने क्रममा मैले जोड्ने क्रम चाहिँ त्यही विधिको शासन हो। मैले जानेको संसारको सबभन्दा उच्चतम शासन त्यही प्रजातन्त्र हो, विधिको शासन हो, बोल्न पाउने स्वतन्त्रता हो र कसैका उप पनि सत्य र तथ्यका साथ, जवाबदेहीका साथ आफ्ना अभिव्यक्तिहरू राख्न पाउने प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो। त्यसमा अझ मिडियाको प्रमुख भूमिका हुन्छ। म मिडियालाई सलाम गर्न चाहन्छु। केही मिडियाहरू मेरो पछाडि जसरी प्रस्तुत हुनुभयो, हुन त धेरैजना मिडियाकै साथीहरूलाई यहाँ बोल्ने मौका पाएको थिएँ। मैले सबैलाई ढाँट्न सक्छु, तर मैले मेरो आत्मालाई ढाँट्न सक्दिनँ। यस्ता घटना हुन्छन्। बङ्गलादेशको स्वतन्त्रता कायम गर्ने शेख मुजिबुर रहमानलाई मारियो, महात्मा गान्धीलाई मारियो, मलाई मार्नु कुनै आश्चर्य थिएन। त्यसर्थ मैले यो कुरा सम्झिरहेको छु। कसैले मलाई मार्न, भौतिक रूपमा मार्न अथवा चाहिँ मेरो चाहिँ अस्तित्वलाई नाश गर्न कोही आउनु भएको छ भने कि चाहिँ तिनी मुजिबुरका हत्यारा हुन्छन् कि चाहिँ नाथुराम गोडसे हुन सक्छन्। त्यसर्थ यो कुराको मलाई कन्फिडेन्स छ। म यति पनि भन्न चाहन्छु, उहाँलाई सलाम गर्न चाहन्छु, उहाँहरू जस्ता पात्रहरू मेरो जीवनमा उपस्थित नभएको भएदेखि सम्भवतः मानिस यस्तो एउटा प्राणी हो, यो प्राणी आजसम्म करोडौँ वर्ष किन चाहिँ बाँचिरहेछ? एउटा बडो दुईवटा कुरा मात्रै छ यसमा, किन बाँचिरहेछ? दुईवटा मात्रै कुरा छ यसमा। एउटा, यो प्राणी करोडौँ करोडौँ आफूभन्दा बलिया डाइनोसरभन्दा बलियालाई पनि जितेर किन बाँच्यो भनेदेखि यो प्राणी यस्तो किसिमको प्रतिकूलतामा बाँच्न सक्ने प्राणी हो जो -300 पनि बाँच्छ र +55 पनि बाँच्छ। यसको गुण यस्तो छ। र अर्को मानिस भने गतिशील हुन्छ, त्यो गतिशीलताले उसलाई जहिले पनि बचाइसकेको हुन्छ। डाइनोसरहरू गतिशील थिएन, एउटा आवाज पड्किने बित्तिकै चाहिँ समाप्त भए। तर मानिस गतिशील भएको कारणले उसित त्यो प्रतिकूलमा बाँच्न सक्ने क्षमता भएको कारणबाट बाँचेको छ र त्यही गुण मभित्र पनि छ। मैले यहाँ ठुलो काम केही गरेको छैन। राष्ट्रको लागि, समाजको लागि अथवा परोपकारिताका सिद्धान्तको लागि, न्यायका लागि धेरै धेरै कुराहरू गर्न पाइन्थ्यो। यस्तै हुन्छ संसारमा। यो हामीले देखेको बुझेको संसार हो। मैले एउटा अस्ट्रेलियन सर्पप्रेमीको कथा, इरिक सबभन्दा माया गर्ने सर्पलाई उनलाई एक दिन चाहिँ उसैले टोकेर मर्यो। यस्ता कथाहरू छन्, मिथक छन्, सत्य घटनाहरू छन्। यी सत्य घटनाहरूलाई मैले ल्याएको छु। मैले आफ्नो बाल्य जीवनलाई नढाँटिकन राखेको छु। म स्वतन्त्रता सेनानी जस्तै कैयौँ पटक जेल नेर र प्रहारबाट बाँचेको पनि हुँ। मैले त्यस अर्थमा आफूलाई त्यो जस्ताको तस्तै राखेको छु। मेरो कानुन कर्मलाई मैले नढाँटिकन राखेको छु र मैले आफूले जानेको बुझेको स्वतन्त्रताको लागि मेरो अभिव्यक्ति कसैले पनि छेक्न सक्दैन भनेको हुनाले मैले आफूले पत्रकारिता पनि केही समय गरेको हुनाले म लेखे बापत सजाय पाएको पनि व्यक्तिका भएको हुनाले पनि मैले ती कुराहरूलाई राखेको छु। मलाई यो किताबभित्र मैले कसैलाई शिक्षा दिन जरुरत छैन। प्रत्येक मिडियाका साथीहरूले मिडिया कस्तो हुनुपर्छ हेरिदिए हुन्छ र एउटा मानिसले परोपकार गर्दा के सम्म गर्न सक्छ हेरिदिए हुन्छ। म अत्यन्त कमलो हृदयको मान्छे छु, अरूको दुःखमा सहजै म रोइहाल्छु, तर म हरेक पीडालाई सहन सक्छु। यो मेरो विशेषता चाहिँ छ। त्यसर्थ के भनेदेखि मैले ती कुराहरूलाई, मेरा कमजोरीहरूलाई, मेरा पारिवारिक वियोगका घटनाहरूलाई, मैले कस्ता कस्ता कुराहरू सहन पर्यो ती कुरालाई र उत्तरार्धमा दिएका अत्यन्त क्रूर, असंवैधानिक, अमर्यादित, अशिष्ट र इतिहासको कलङ्कको रूपमा रहेका पात्रहरू परोक्ष रूपमा मैले केही राखेको छु र कसैलाई प्रत्यक्ष रूपमा पनि राखेको छु। बिस्तारै प्रकटीकरण हुँदै जानेछन्। यदि मेरो शरीर र मेरो अस्तित्व रह्यो भने आगामी लेखहरूमा यहाँले त्यो देख्न पाउनुहुन्छ। आज असाध्यै महत्त्वपूर्ण दिन, खास गरी हामीले तोकेको समय करिब करिब गुजार्न लागेका छौँ। यो मलाई लाग्छ कि हामीलाई मार्गदर्शन गर्ने, हामीलाई शिक्षा दीक्षा दिने र जुडिसियरीमा र न्यायाधीश कस्तो हुनुपर्छ भनेर खालि सैद्धान्तिक रूपबाट होइन, खालि वचनमा होइन, खालि प्रवचनमा मात्र होइन, व्यवहारमा उतारेर देखाउने एक प्रकारको अत्यन्त मेरो श्रद्धेय अग्रज प्रमुख अतिथि यहाँ आउनुभएको छ। उहाँका सारगर्भित मन्तव्यहरू हामीलाई सुन्न बाँकी नै छ। यस किताबको प्रकाशनमा चन्द्रप्रसाद शिवाकोटीजीले जुन साहस गर्नुभएको छ, मलाई मेरो श्रीमती भन्दै थिइन् तपाईँ अत्यन्त जोखिमपूर्णसित उहाँलाई यो किताब दिनुहुन्छ। मेरो अस्तित्व नाम टान पार्न कुनै मानिस, कुनै मिडियाले, कुनै व्यक्तिले के सम्म भनेछ भने तैँले यसको विरुद्धमा उजुरी ल्याएर स्थापित गर, तँलाई कतिवटा महल चाहिन्छ भन्ने सम्म पनि कुरा भएछन्। मलाई लाग्छ उहाँले पनि त्यो महल कसैले लोभ दियो दिएन थाहा छैन, केही त सामना उहाँले पनि गर्नुभयो होला। कहीँ कहीँ कसैको उप अलिकति मैले उजागर गर्ने दृश्यता गरेको छु। सलमान रुश्दीले लेखिएको किताब बापत कसैलाई मृत्युदण्ड घोषणा भइरहेको तपाईँले देख्नु भएको छ। यो बापतका अब आउने प्रहसनहरू हुन पनि सक्छन्। सद्बुद्धि आएको भएदेखि यसको मनन गरिदिए यति नै पर्याप्त हुनेछ। मैले विस्तृतमा धेरै कुरा भन्न चाहिनँ, किनभने मैले आफूलाई आफू ठुलो बनाएको जस्तो यस्तो लेखेँ उस्तो लेखेँ होइन, मैले यहाँ केही पनि लेख्न सकेको छैन। बालकृष्ण शर्माले भन्नुभएको थियो, मैले जान्दछु भन्यो भने त्यो अढाई अक्षरमा सीमित हुन्छ, जान्दिनँ भन्यो भने त 3.5 अक्षर हुन्छ भने जस्तै मैले केही पनि जानेको छैन, मैले केही पनि बुझेको छैन। म कसैद्वारा behind me there is a great power, तैँले यो लेख, तैँले यो कुरा प्रकट गर भनेर मलाई जुन किसिमबाट जस्तो कलम र जस्तो अक्षर र जस्तो आकार र जुन वाक्य र जुन लफजहरू मलाई सृष्टि गरिदिनु हो, यो मेरो मात्र होइन, म निमित्त भएको हैसियतले यो प्रस्तुत गरेको छु। पढिदिएर फेरि हुने समीक्षामा हामी समावेश हौँला। मैले धेरै साथीहरूलाई प्राकथनमा नामहरू लेखेको छु, सबैलाई मैले धन्यवाद दिन त्यही प्राकथनमा लेखेको छु। तर अहोरात्र खटिएर आज बिरामी हुनुभयो रामचन्द्र फुयाल, आउन सक्नु भएन, वीरेन्द्र गौतम यहाँ हुनुहुन्छ, यसको यति वृत्तान्त हेरिदिनु भएको छ र म एउटा अन्याय गरेको छु। यहाँ भाषाशास्त्री अत्यन्त प्रकाण्ड व्यक्तित्व केशव सुवेदी हुनुहुन्छ, मेरो रिलेटिभ्स पनि हुनुहुन्छ, मलाई प्रशस्त यसमा चाहिँ नि आलोचना पनि हुनसक्छ। तर मलाई एउटा के लाग्छ भने मलाई कतै कतै कुनै कुराको निश्चित लाग्यो भने मैले बाल्यकालमा गरेका गल्ती जस्तै पनि गर्न सक्छु। भाषा भन्ने कुरा कस्तो रहेछ भने मैले जे पढेको थिएँ, जुन ह्रस्व दीर्घ पढेको थिएँ, जुन मोटो स र जुन शब्द राखेको थिएँ, मैले मेरो पद अध्ययन र पढाइको आधारमा त्यही राखेँ। मैले कानुनको नु पनि ह्रस्व लेखिनँ, कानुनको नु पनि दीर्घै लेखेँ। मैले कति ठाउँ अहिले आएको भाषामा पातलो स लेखेको ठाउँ मैले मोटो स नै लेखेँ। भाषा शास्त्रीमाथि अन्याय गरेँ होला, उहाँले स्थापित गरेको नजिरहरूमाथि मैले कुठाराघात गरेँ होला। तर मलाई एउटा स्मरण के छ भने मैले एउटा अत्यन्त मार्मिक एउटा अन्तरिम आदेश दिएको थिएँ। नेपालको संविधानले नेपाली सरकारी कामकाजमा रहने सबै भाषाहरू नेपालीमा हुनुहुन्छ भनेर लेखेको थियो। करिब 300 अधिवक्ताहरू त्यसमा उपस्थित हुनुभएको थियो। मैले अन्तरिम आदेश दिएको थिएँ। नजाने के हो, अन्तिम फैसला मैले स्वीकार गर्नै पर्छ। त्यो अङ्ग्रेजीमा लेखिएका एम्बुसका चाहिँ अरूलाई त्यसलाई जुन किसिमबाट मान्यता दियो, त्यो मान्यताको पछाडि काल भैरवमा लगेर त्यो फैसला जलाउने र मान्छेले चित्कार गर्ने काम गरे। हाम्रो भाषा, हाम्रो भाषा समिति र भाषा सम्बन्धी गरेका निर्णयहरू कालान्तरमा सबै ठिक हुन्छ भन्ने होइन, त्यो समसामयिक हुनसक्छ, सुधारिँदै जान्छ। हामीले गर्या, खाया, भया भन्ने भाषाहरू पनि थिए, ती भाषा पनि हामीले प्रयोग गऱ्यौँ। त्यस अर्थमा उहाँहरूप्रति मैले अन्याय गरेको भए म क्षमा पनि माग्न चाहन्छु। कुरा धेरै छन्, समय बिल्कुल थोरै छ। म यहाँ सबैलाई।